हेलो साथीहरू, फेरि पनि नमस्कार है। धेरै दिनको बादमा फेरि पनि म उपस्थित भइसकेको छु। अनि बिरामी थियौँ होइन, अनि त्यही पनि हाम्रो टिमहरू चाहिँ कता कता अब दसैँ तिहार लाग्यो होइन, अनि त्यही भएर कहाँ कहाँ आफ्नो गन्तव्यमा कोही कहाँ आफन्त भेट्नु गएको कारणले अनि धेरै दिनपछि चाहिँ फेरि पनि स्टार्ट गरेको छु। अनि तपाईँहरूले चाहिँ माया अनि सपोर्ट अनि गरिदिनु होला। अनि हाम्रो यहाँ घर नजिकैबाट सुरुवात गरेको छु है। यहाँ हेर्नुहोस्, हाम्रो यो धानबारी अब रोपेकोदेखिको स्टार्ट गरेको होइन, अनि फेरि अनि धान यस्तो लह लह भइरहेछ अहिले त। यहाँ हेर्नु न, अस्ति नैको एउटा उसमा पनि काट्दा हुन्छ। यहाँ चाहिँ मेरो दिदी।
हेलो।
यहाँ चाहिँ मेरो भेना।
हाई, मन पराइदिनुहोस्, लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला।
मेरो भेना। अनि यहाँ खै त मेरो भाइले पनि भन लु।
है त।
हेलो, यो मेरो के पो पर्छ दिदी? दिदीको छोरा हो। नाम चाहिँ के पो?
दानियल।
दानियल। अब हामी यो धानबारी घुम्दैछौँ।
ल हो, बिस्तारो है, बिस्तारो।
अब म पछाडिबाट देखाउँछु। ल साथीहरू, अब हामी चाहिँ यहाँ धानबारी धानबारी हिँड्दैछौँ। यस्तो छ, हामीले धानबारीबाट चाहिँ सुरु जस अब रोपाइँबाट हामीले सुरु गरेको थियौँ, तर अहिले चाहिँ साथीहरू अब यो के पो भन्छ, पोसायो नि, पोसाइसकेको छ, हेर्नुहोला। जस्तो अब पहिला चाहिँ साथीहरू, पहिला अब यो धान चाहिँ नि हामी चाहिँ अब हुँदैन होला पानी नपरेको कारणले भन्थ्यौँ, तर साथीहरू रोपेपछि हुँदो रहेछ। अब जस समयले पनि साथ दियो। अब हेर्नु होला, पाएकोपछि पनि हामी देखाउँछौँ तपाईँलाई। अनि हामी यहाँ जाँदैछौँ, हाम्रो यहाँदेखिको खोला पारीसम्म पनि छ है। यहाँ चाहिँ यस्तो छ। अब यति बेला त धानबारी भएको बेलामा सबैमा हरियाली नै हुन्छ, तर हाम्रोमा चाहिँ अरू बेला पनि हुन्छ। यी हेर्नुहोस्, तर हाम्रो चाहिँ भर्खर पोसाउँदैछ, यसमा यो दाना पनि लागिसकेको छैन।
म फोटो फालिदिन्छु ल यहाँ।
यहाँ हामी सबैजना हिँड्दैछौँ।
चलो चलो।
यो चाहिँ वारीको अब पारी हामी तपाईँहरूलाई देखाउँछौँ। ल साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ धानहरू हेर्दै है।
यति राम्रो धान त के हुन्छ हाम्रो? कहाँ?
होइन, हुन्छ भन्नु खोज्नु भएको।
छ अरे क्या?
गौमन।
होइन होइन, यताबाट हिँड न, आऊ न अब हो, त्यता चाहिँ हिँड।
गौमन।
बोल्नु न, बोल्नु ल।
आइज सानो पापासँग आइज, पछाडि आइज।
आउनुहोस्,
बोल्नु न दिदी, भेना बोल्नु।
हाम्रो भ्लगमा जोडिनुहोस्, हेरिदिनुहोस्। हामीले यस्तो राम्रो राम्रो
हिँड।
धानको बारीमा आएर भिडियो खिच्दैछौँ।
भिडियो गरेको छु।
धान पनि
यति राम्रो धानबारीमा होइन,
यस्तो राम्रो खालको
अलिक साह्रो बोल्नु। अदा।
फल्नु खोजिरहेको रहेछ कि,
ल के हात पनि त्यस्तो पारेर
त्यही भएर हजुरहरूको सामुने हामीले यो भिडियो प्रस्तुत गरिदिएको छौँ।
अलिक साह्रो
तपाईँहरूले अवश्य हेरिदिनु होला है।
साथीहरू हेरिदिनु होला भन्नु।
हस्।
धेरै दिनको बादमा है कोही कता कोही कता हुन्छ। अनि अब
हाम्रो टिम छुटिहाल्छ होइन,
हाम्रो टिम चाहिँ है अब के भन्नु, अब केले गर्दा भन्नु, आफ्नो समस्या बाध्यता होइन, सबै आफ्नो अब ठाउँमा जानुहुन्छ, अब जानु पर्यो आफ्नो होइन, कामहरू गर्नै पर्यो।
बिरामी स्वास्थ्य
अनि त्यही भएर चाहिँ हामीले भिडियो चाहिँ ल्याउन पाएको थिएनौँ।
खुट्टा साह्रो सुकिन्छ नि।
बस अब म पनि बिरामी भइरहेको थिएँ, अनि अरू साथीहरू पनि कता कता जानुभएको थियो, अनि त्यसै कारणले ला लडौँ।
मेरो धान त हेर्न जाउँ होला, म राम्रो देखेँ गाडीमा।
चलो।
अब म ब्याग देखाउँछु तपाईँहरूलाई हाम्रो धान चाहिँ।
तपाईँ त भिडियो गर्नु न त नि।
ल हेर्नुहोस्, बिस्तारै देखाउनु पर्यो नि त।
भिडियो गरेर फेरि।
यो बोडी चाहिँ यसपालि फलेन हाम्रो, सिधै
कहाँ जाने त? खाने बेला भइसकेको छ है। फुल्दै रहेछ।
चलो भन्नुभयो क्या।
यहाँ नाच्दैछ।
अबि फेरि।
ल
के सब्जी खानु के छैन।
अब हामफाल नलडाइ, म यहाँ देखाउँ।
कस्तो दामी लह लह बाला हेर्नु।
ल ल
ए पानी उता लाउनु भन्थ्यो आमाले,
ला तिमी जाऊ न, तिमी
पानी लगेको होला कुन।
उतापट्टि लाउनु भन्थ्यो पारी।
लु तपाईँ जानु, म देखाउँछु।
कस्तो राम्रो हेर न धान। ए खुट्टा त चिप्लेको चिप्लेको गर्दा त के भएको नि?
अहिले
यो भेना पनि जानु।
म पनि ल है, हामी त हिँड्यौँ है।
ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ, हेर्दैछौँ अब कस्तो भयो भनेर चाहिँ अब हेर्नै पर्यो होइन धानहरू कस्तो।
त्यो नि फरेको होला ए अर्को भएछ।
यी धान यो के पर्यो, दाल। दाल आमाले रोपेको दिदी।
दाल त राम्रो रहेछ त यसपालि।
यी दाल चाहिँ यहाँ छ हाम्रो आलीको डिलमा हामी चाहिँ दाल रोप्छौँ है। पहिला यसको अब तल भइसक्यो,
अब सबै लिएर गएको त।
यो चाहिँ मरेको।
झन् राम्रै छ नि त धान होइन? अब त पानी चाहिने बेला हो त।
अब यो पोसाउने बेलामा फेरि उ त्यो हाल्यो भने दामी हुन्छ।
उता उता डाँडापट्टि चाहिँ रहेछ कि त्यता चाहिँ पानी चाहिने
एउटा पनि छैन।
छ नि त हौ अलिअलि। यस्तो गाँठ यस्तो गाँठ।
ए यता कुदौँ म, हाम्रो यहाँ यसरी कुद्नु पर्यो,
के गर्नु?
त्यहाँदेखि देख्छ नि त तपाईँहरूलाई। ल हामी चाहिँ यसरी हिँड्दै हिँड्दै जाँदैछौँ साथीहरू, माया गरिदिनु ल।
कस्तो खुट्टा चिप्लो, ए खुट्टा चिप्लो धान जस्तो भइसक्यो। यो धान त पाकिसक्यो है।
लु नाच नानी,
ल काट्ने बेला हुन आँट्छ।
के पो दिदी गीत एउटा गाइदिनु त, यसले नाच्छ।
अँ के गर्नु आउँदैन।
कुन पो नानी गीत?
म त ठुलो ठुलो जस्तो देख्छु धानहरू पनि के भएको?
भोलि आएर
कहाँ यहाँ त माछा पर्दैन, यता त पानी छ र पनि के भएको यस्तो?
हामी चाहिँ साथीहरू यो के गर्नु त, आफूले है दुःख गरेपछि देखिँदैन रहेछ क्या म, दुःख गरेपछि अब मिहिनेत गरेपछि हेर्नै पर्यो आफूले रोपेको।
कहाँपट्टि जाने?
त्यो एकचोटि पनि गोडे छैन र पनि राम्रै छ नि। झार छ त यता छैन नि? हँ यता धान के भएर त्यस्तो भएको?
अल्गो होचो भएर जस्तो
अनि तपाईँ र म चाहिँ के भएर होचो र अल्गो भएको भन्नु? हो त्यस्तै हो यो धान पनि।
के भएर के भएर
तपाईँ माइली म कान्छी, अब हेर्नु त त्यस्तै हो क्या यो धान पनि।
तलोटी म मोटी।
अँ हो त्यस्तै हो, त्यस्तै हो, दुश्मन गर्नु हुँदैन भेना, अब यस्तै हो यो।
म त गोरी न गोरी देखेको छु त आमा।
अब तपाईँ मान्छे नै राम्री,
छैन राम्रो त त्यति साह्रो नभने।
त्यसै भेनाले मन पराउनु भएको हो त।
अनि त
हो नि त धान यहाँ चाहिँ राम्रो छ है यता।
होइन, रूप पनि चाहिन्छ, तर अब भन्नुपर्दाखेरि चाहिँ अब रूप पनि चाहिन्छ धेरै भन्दा चाहिँ अलिकति बानी बेहोरा सबभन्दा होइन। हाम्रो भेना चाहिँ एकदम गुड लाग्छ हरेक कुरामा होइन।
दिदी चाहिँ लाग्दैन।
दिदी पनि लाग्छ नि, दिदी त अब आफूलाई थाहा छ नि त। अब लु फोटो खिच्ने भनेको।
उ त्योसम्म चाहिँ म त्यो आधा धान कतापट्टि फर्केर
यता पनि सेम सेम रहेछ त।
ल साथीहरू, ल
होइन हौ।
साथीहरू यहाँ बिच बिच खाली छ कि हाम्रो भेनाले रोपेन कि क्या हो भन्नुहुन्छ कि, रोपिसकेको तर नउम्रेको। उता जानुभयो त। लु आउनुहोस् है, लु जाउँ, धेरै लामो भयो कि आउने। ल अब हाम्रो यो धानबारीकै मात्रै हो। अबै दिदी जुगा
जुगा
यहाँ बुढीमा,
त्यहीहरू कस्तो कस्तो हिँड्छ, अगाडि अगाडि हिँड्छ।
अबै लो
धान जुगा
जुगा त यहाँ मेरो पेटमा पो।
अनि
जुगाले सत्यानाश पार्ने भयो।
यो ठाउँ चाहिँ तराई भन्छ, तर के गर्नु जुगा पनि स्याउ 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 छ साथीहरू हाम्रोतिर त। के भएको नि दिदी, अचम्मै लाग्दो।
पानी पो लाग्ने बेला हो।
अझै तपाईँलाई यो हाम्रो ठाउँमा त त्यत्तिकै त्यो वस्तुहरू मात्रै बाँधेर अनि त्यत्तिकै त्यो त्यहीँनिर चराउने गरो भने त त्यहाँ त भ्यातलुङ झन् कति हुन्छ हुन्छ साथीहरू। अब यो पहाड भन्नु कि लेक भन्नु कि तराई हो, तर जुगा चाहिँ यत्तिकै।
पछ्यौ धान तै पनि यतिको ठिकै हो।
अब यो उताबाट हिँड्दै गर्ने अगुवा, यो अगाडि रोपेको धान चाहिँ साथीहरू उताबाट हिँड्नु म आउँछु। साथीहरू
काट्ने बेला भइसक्यो।
हेर्नुहोस्, अगाउ रोपेको धानहरू चाहिँ यसरी लह लह छ, हेर्नु होला। साथीहरू प्र्याङ्क गर्छु। सर्पा! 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 सर्पा!
कत्रो ठुलो त
साँच्चीको भाग न!
कता जानु अब?
आयु भागे। ल साथीहरू, अहिलेसम्म हाम्रो भिडियोहरू हेरिदिनु भयो अनि साथ सपोर्ट गरिदिनु होला अनि माया पनि गरिदिनु होला। ल बाई भन्नु सबैजना।
अनि लास्टमा Like, subscribe, comment
Like, subscribe, comment.
like, comment, share, सब्सक्राइब गरिदिनु होला।
गरेर बेल आइकन थिचिदिनु होला, यति
गरिदिनु होला।
हुन्छ सबैजनालाई बाई
भन्नु चाहन्छु।
Bye
by.
हस्।
bye.